इन्डियाले नेपाललाई कसरी खेलाउँदो रहेछ अनि कतिसम्मको हरकत गर्दो रहेछ, उसको लक्ष्य कहाँसम्म हो, कसले साथ दिए, राजादेखि रैतीसम्म, चम्चादेखि पञ्चसम्मको यो अपराधको मतियारी सार्वजनिक हुँदै गर्दा हरेक नेपालीमा असह्य पीडा महसुस गराएको छ। शर्त स्वीकार्ने भए इन्डियाद्वारा हरेक वर्ष अरबौंको घुस दिने प्रस्ताव कसरी आउँदो रहेछ, इन्डियन भारू र डलर मन्त्रीको बयान। राष्ट्रसंघ र अन्तर्राष्ट्रिय फोरमहरूमा कालापानी मुद्दालाई ढाकछोप गर्ने इन्डियाको गजबको रणनीति, इन्डियन राजदूत राजबहादुरले खोलेको रहस्य, मन्त्री नवराज सुवेदीको भनाइले फेरि तरंग। नरेन्द्र मोदीको कूटनैतिक अपराध नवलपरासीका जितबहादुरबाट खुलासा भएपछि उदाङ्गिएको नियत धर्मपुत्र भनेर यहाँसम्मको हर्कत। नेपाल र इन्डियाका सरकारद्वारा संयुक्त रूपमा गठित प्रबुद्ध समूहको प्रतिवेदन र परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको निर्णयका भित्री दृश्यहरू झनै रोचक छन्, यो पनि देखाउनेछौँ। चौतर्फी पुष्टि गरी हाम्रा रिपोर्टहरू प्रस्तुत गरिएको हो। हाम्रो सूचना, खोजी, अध्ययन र गुप्तचरको स्रोत पूर्ण र सम्पूर्ण नभएको जस्तो लाग्यो भने भिडियोको अन्त्यसम्म हेरी कृपया कमेन्ट मार्फत जानकारी गराउनुहोला। नेपालको इतिहासमा पहिलो अभ्यास जसले तमाम रिपोर्टहरूलाई पूर्ण रूपमा राष्ट्रप्रति समर्पित गरेको छ। हाम्रो युट्युब च्यानल ग्यालेक्सी 8K TV नेपालमा गएर सीमा तथा परराष्ट्र ब्युरोद्वारा तयार गरिएका तमाम रिपोर्टहरू हेर्न सकिन्छ। इन्डियन सैनिक अधिकृतद्वारा नेपाली जनता विरुद्ध सार्वजनिक भएको धम्की र इन्डियाको अभिष्टको रोड म्याप घोषणा हुनुले नेपालको दयनीय अवस्था र इन्डियाको अत्याचारको यथार्थलाई सतहमा ल्याएको छ। नेपालमाथिको इन्डियन अपराधका विषयमा छलफल गर्न भनेर गठित प्रमुख दुई र अन्य दुई गरी चारवटा आयोग र समूहको डरलाग्दो हकिकत सार्वजनिक अन्त्यसम्म हेरेर आफ्ना अमूल्य सुझाव व्यक्त गर्नुहोला। आफू विरुद्धको मुद्दा कमजोर बनाउन इन्डियाले रचेको कूटनैतिक अपराध, नेपालमाथि यहाँसम्मको षड्यन्त्र, सप्रमाण प्रस्तुति, विस्तृत रिपोर्ट भिडियोको अन्त्यसम्म हेर्नुहोला। मुख्य विषय प्रवेश गर्नुभन्दा पहिले सहायक हेडलाइन हेरौँ। इन्डियन अपराध, अत्याचार र सीमा अतिक्रमण सहित दुई देश बीचका आपसी असमझदारीका सम्बन्धमा छलफल गर्ने कार्यादेश पाएका कैयौं समूहहरू गठन भएका छन्। तर तमाम समूहको बैठकमा नेपालका पीडा र इन्डियाका अपराधका घटनाले कहिले प्रवेश पाएको पाइँदैन। आखिर यसरी इन्डिया लगातार सफल भइरहनुको कारण के हुन सक्छ? सनसनीपूर्ण खुलासा। यी तमाम विषयहरूको यथार्थ खोल्दै इन्डियन अधिकारीले धम्की सन्देश प्रवाह गरेपछि आम नेपालीको चेत खुलेको विश्लेषकहरूको भनाई। विस्तृत रिपोर्ट प्रस्तुत गर्नुभन्दा पहिले यो तितो सत्य पनि स्मरण गर्नु अनिवार्य मानिन्छ। अन्तर्राष्ट्रिय कानून अनुसार भूपरिवेष्टित देशहरूले पाउने हक अन्तर्गत नेपालले बिना रोकटोक, बिना शर्त सिधै बन्दरगाहसम्मको सहज पहुँच पाउने अधिकारलाई कुण्ठित गर्ने हरकत देखाउनु इन्डियाको घोर अपराध हो। अर्को यथार्थ यो पनि हो कि विश्व मञ्चमा यी तमाम अन्तर्राष्ट्रिय कानूनहरूलाई इन्डियाले अनुमोदन गरेको छ। यिनै अन्तर्राष्ट्रिय कानूनहरूबाट लाभ लिँदै इन्डियाले आफ्नो व्यापार विस्तार गरिरहेको छ। तर इन्डियन पक्षले सदियौंदेखि नेपाललाई भने अवरोध मात्र होइन, प्रतिबन्ध नै लगाएर नेपालको अर्थतन्त्र कमजोर बनाउने नीति अवलम्बन गर्दै आइरहेको छ। नेपालको पर्यटन र हवाई विकासलाई कुण्ठित गर्ने दुराशयले अन्तर्राष्ट्रिय हवाई मार्ग अवरोध गर्ने र आवश्यक अनुमति नदिने सम्मको अपराध इन्डियन पक्षले खुलमखुला गर्दै आइरहेको छ। भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि आवश्यक हवाई मार्ग नदिने इन्डियन धम्कीले उसको नियतलाई फेरि पनि पुष्टि गरेको भनिरहन जरुरी नपर्ने अध्येताहरू बताउँछन्। जबकि नेपाली आकाशमा इन्डियालाई कहिल्यै कुनै पनि अवरोध छैन। यति मात्र होइन, इन्डियन हेपाई असीमित छ। नेपाली आकाश प्रयोग गर्न अनुमति नै नलिएर उडान भर्नेदेखि जानकारी समेत नगराई इन्डियन सेनाका जासुस विमानहरू उडिरहेका छन्। गत असार महिना यता कैयौं पटक दार्चुलामा इन्डियन सेनाका जासुसी लडाका विमानहरूले गरेको अत्याचारबाट अत्तालिएर नेपाली सेनाका जवानहरू ब्यारेक नै छोडेर भागेका थिए। नेपालको अर्थतन्त्र र आत्मनिर्भरताको प्रयासलाई ध्वस्त पारी इन्डियन परनिर्भरता विस्तार गर्न घिनलाग्दो हरकत देखाइएको यो छोटो विवरण पनि सशर्ती स्मरण गरौं। नेपालले अन्तर्राष्ट्रिय व्यापार गर्न नपाउने, अन्तर्राष्ट्रिय फोरमहरूमा इन्डियाले नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने, नेपालले इन्डियाको पराधीन राज्यका रूपमा बस्नुपर्ने व्यवस्था सहितको सम्झौता गर्न भनेर इन्डियाले विक्रम सम्वत 2026 सालमा नेपाललाई धम्कीपूर्ण प्रस्ताव राखेको थियो। यति मात्र होइन, आफ्नो प्रस्ताव स्वीकारेको खण्डमा राजा र नेताहरूलाई जति पैसा चाहिन्छ हरेक वर्ष आवश्यक डलर र भारू प्रदान गरिदिने सम्मको लालच दिएको इन्डियाको नियत आखिर के थियो होला? यसकारण पनि इन्डियाले नेपालमा गरिरहेको भनेको अहिलेको लगानी र सहयोगको नियत प्रष्ट हुने अध्येताहरू बताउँछन्। अरबौंको लालचसँगै प्रस्तावलाई नमाने कडा कारबाही गर्ने सन्देश पठाएको लगायतका घटनाहरू स्मरण गर्दै त्यस बेलाका वाणिज्य मन्त्री नवराज सुवेदीले काठमाडौँमा रहेका इन्डियन राजदूत राजबहादुरको भनाइलाई समेत उद्धृत गर्दै उल्लेख गरेका छन्। नवराज सुवेदीले यस सम्बन्धमा बेग्लै पुस्तक नै सार्वजनिक गरेका छन्। इन्डियाको यस आपराधिक हरकतलाई नेपालले सिधै खारेज गरिदिएको थियो र त्यस लगत्तै इन्डियाले नेपालमाथि नाकाबन्दीसम्म लगाएर दबाब दिएको थियो। यो नै घोषित रूपमा नेपालमाथि इन्डियाले लगाएको पहिलो नाकाबन्दी मानिन्छ। नेपालमा खुलेका उद्योग कल कारखानाहरू बन्द गराउने, नेपालको नदीनाला र हाइड्रो इन्डियाको नियन्त्रणमा रहनुपर्ने, नेपालमा नयाँ उद्योग कल कारखानाहरू खुल्नु पर्दा इन्डियाको स्वीकृति लिनुपर्ने, नेपालले इन्डियाको अनुमति लिएर मात्र अन्तर्राष्ट्रिय व्यापार गर्नुपर्ने, अन्तर्राष्ट्रिय मञ्चमा नेपालले इन्डियालाई सधैँ सहयोग गर्नुपर्ने, मतदान गर्नुपर्ने, इन्डियन अपराध र सीमा अतिक्रमणका विषयमा नेपालले अन्तर्राष्ट्रिय फोरममा प्रश्न उठाउन नपाउने जस्ता शर्तलाई स्वीकार्नु कतिसम्मको राष्ट्रघात हो भनिरहन जरुरी परेन। नेपालको सेना प्रशासन र राजनीतिले इन्डियन गुलामी गर्दै आइरहेको यथार्थ प्रष्टै देखिन्छ। त्यसमाथि पूर्व सेनापति रुक्माङ्गद कटवालले पुस्तक नै लेखेर इन्डिया र अमेरिकाको भक्ति प्रकट गरेका छन्। कटवाल जस्ता इन्डिया र अमेरिकी प्रतिनिधिहरू कतिपटक यो देशको सेनापति भए होलान्, लेखाजोखा नभएको अध्येताहरू बताउँछन्। गुणस्तर मापदण्ड पूरा गरेका नेपालमा उत्पादित कृषि, हस्तकला र औद्योगिक उत्पादनको निकासीमा निषेध, अवरोध र चर्को भन्सार शुल्क जस्ता नीति लिँदै आइरहेको इन्डियन हरकतको यथार्थ कहीँ कतै छिपेको छैन। तर इन्डियामा उत्पादित विषादीयुक्त अखाद्य तरकारी लगायत अन्य औद्योगिक उत्पादनहरूको उपयोगिता र गुणस्तर समेत परीक्षण गर्नै नदिएर हेपेर सिधै नेपाल पठाइरहेको छ त्यही इन्डियाले। यतिसम्मको हेपा र लज्जास्पद हरकत विश्वमा अन्त कहीँ कतै नपाउने अध्येताहरू बताउँछन्। 70 वर्षको नेपालको प्रजातान्त्रिक इतिहासमा इन्डियाका यस्ता दुराचारी हरकतहरूलाई रोक्ने तागत कसैले देखाएनन् भने नेपालीको स्वास्थ्यमा खुल्लमखुल्ला खेलबाड भइरहेको छ। तर नेपाल र इन्डिया बीचका समग्र समस्या समाधानका लागि नेपाल इन्डिया संयुक्त आयोग पनि सक्रिय छ। यो आयोग सन् 1987मा गठन गरिएको थियो। अहिलेसम्मको स्थितिलाई हेर्दा दुई देश बीचका तमाम समस्याका विषयमा छलफल गर्ने स्थायी कूटनैतिक संरचना मध्येको सबैभन्दा उच्च संरचना मानिन्छ। सन् 1987मा गठन गरिएको यस संयुक्त आयोगको बैठक 1988, 1999, 1994मा भएको थियो र त्यसपछि चौथो बैठक अढाई दशकपछि सन् 2016 को अक्टोबरमा भएको थियो भने सन् 2019 को अगस्टमा पाँचौं र 2021 को जनवरीमा छैटौं बैठक भएको थियो। तर यो सबै औपचारिकताका लागि मात्र भएको थियो भने इन्डियाले आफ्नो अपराधलाई ढाकछोप गर्ने अवसरका रूपमा उपयोग गर्यो। इन्डियन सेनाले सुस्ता, पुनर्वास, कालापानी, लिपुलेख, लिम्पियाधुरा, तिलाठी, भान्टाबारी, सन्दकपुर लगायतमा गरिरहेको सीमा अतिक्रमण, लुटपाट र नेपालीहरूको हत्याको विषयमा इन्डियन पक्षले छलफल गर्न लगातार अस्वीकार गर्यो। विगतदेखि नै लगातार यस्तै हरकत देखाउँदै आइरहेको इन्डियाको नियत यहाँसम्म प्रष्ट हुनुलाई थप बताइरहन नपर्ने अध्येताहरू बताउँछन्। इन्डियाले गर्दै आइरहेको सीमा अतिक्रमण र अत्याचारको विरुद्ध उभिँदा कति नेपालीको हत्या भयो, कति नेपाली भूभाग इन्डियाले अतिक्रमण र कब्जा गर्यो, नेपालीहरूको कति धनमाल आगजनी गरियो, लुटियो भन्ने सम्बन्धमा अध्ययन, अनुसन्धान र तथ्याङ्क राख्नुपर्ने रक्षा मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयका अधिकारी र पदाधिकारीहरूलाई हरेक वर्ष निश्चित दक्षिणासहित इन्डियन राजदूतावासले ककटेल पार्टी दिने गरेको परिणाम स्वरूप यो हविगत भएको र इन्डियन सैनिक अधिकारीको यो भनाई सार्वजनिक भएको घटनाक्रमले पुष्टि गर्दछ। हुन त नेपाल र इन्डिया सरकारबीच अन्य समूहहरू पनि गठन भएका छन्। प्रबुद्ध समूह EPG प्रतिवेदन तयार भएको 5 वर्ष बित्न लाग्दा समेत इन्डियन प्रधानमन्त्रीले उक्त प्रतिवेदन बुझ्न लगातार अस्वीकार मात्र गरेका छैनन् कि प्रतिवेदन नै खारेज गरिदिने धम्की सन्देश प्रवाहित गर्दै आइरहेका छन्। यसकारण इन्डियासँगको वार्ता र छलफलको औचित्य लगभग अन्त्य भएको प्रमाणित गर्दछ। यस बीचमा नेपालको लिम्पियाधुरा क्षेत्रलाई कब्जा गरेर इन्डियाले नेपाल विरुद्धको युद्धको घोषणा गर्यो र नेपालको वार्ताको प्रस्तावलाई सिधै खारेज पनि गर्यो। वार्ता र छलफलबाट इन्डियन अपराध विरुद्धको न्याय असम्भव रहेको यस घटनाले पनि पुष्टि गर्दछ। सन् 1950 को असमान सन्धि सहित दुई देशबीच भएका तमाम असमान सन्धि सम्झौताहरू र दुई देशका समस्या अध्ययन र अनुसन्धान गरी प्रतिवेदन बुझाउने कार्यादेश तोकेर विक्रम सम्वत 2073 साल असार 20 गते प्रबुद्ध समूह गठन गरिएको थियो। इन्डियन तर्फबाट जनता पार्टीका नेता भगत सिंह कोश्यारीले नेतृत्व गरेका थिए भने अन्य सदस्यहरूमा जयन्त प्रसाद, जो नेपालका लागि पूर्व राजदूत समेत हुन्, महेन्द्र पी लामा इन्डियाका प्रसिद्ध प्रोफेसर हुन् र बीसी उप्रेती गरी चारजना इन्डियन पक्षका प्रतिनिधिहरू संलग्न भएका थिए भने नेपालको तर्फबाट प्रसिद्ध कूटनीतिज्ञ भेषबहादुर थापा, इन्डियाका लागि पूर्व राजदूत नीलाम्बर आचार्य, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व मुख्य आयुक्त सूर्यनाथ उपाध्याय र सांसद राजन भट्टराई सहित चारजना संलग्न थिए। इन्डियाको तर्फबाट यस समूहमा प्रतिनिधित्व गरेका बीसी उप्रेती अहिलेसम्म मरि नै सके। उक्त रिपोर्ट इन्डियाले अझै स्वीकारेको छैन। इन्डियाले यस रिपोर्टलाई अस्वीकार गर्नु र बीसी उप्रेतीको मृत्यु हुनुलाई कहीँ कतै षड्यन्त्र या हत्याको समेत आशंका गर्ने गरिन्छ। नेपालको परराष्ट्र मामिला सम्बन्धमा निर्णय र नीतिहरू सबै हचुवामा हुने गरेको तथ्यलाई सम्झने हो भने यस इपिजी को प्रतिवेदनले इन्डियन अपराधका विरुद्ध खासै विषयहरू समेटेको देखिँदैन। तर इन्डियाले यो प्रतिवेदन अझै पनि किन स्वीकारेको छैन? यसको मतलब डरलाग्दो षड्यन्त्रको संकेत गरेको विज्ञहरू बताउँछन्। त्यसमाथि नेता र राजनीतिक पार्टीहरूले मनलाग्दी बनाएका छन् नेपालको परराष्ट्र नीतिलाई। परराष्ट्र नीति र प्राथमिकताहरू कहिल्यै संस्थागत गरिएको छैन। यो विश्वकै लागि घिनलाग्दो उदाहरण बन्न सक्छ। नेपालको लथालिङ्ग हविगतका बीच आफैले नियुक्त गरेका व्यक्तिहरूको सहभागितामा तयार गरिएको प्रतिवेदन अस्वीकार गर्ने इन्डियाको नियतलाई इन्डियन सैनिक अधिकारीले थप प्रमाणित गरिदिए। बीबीसीसँग कुरा गर्दै इन्डियन पूर्व सैनिक मेजर जनरल अशोक मेहताले भनेका थिए, प्रबुद्ध समूह अर्थात् इपिजीले तयार गरेको प्रतिवेदनमा नेपालको समस्याका विषयहरू समेट्नु नै इन्डियाको आपत्ति हो। इन्डियाको सम्पूर्ण इच्छा पूरा हुने गरी अनि नेपालमाथि लाद्नुपर्ने सम्पूर्ण असमान व्यवस्थाहरू लाद्न तत्काल सफलता प्राप्त नगरेको जस्ता कारणले इन्डियाले तत्काल अस्वीकार गरेको भनाइलाई बीबीसीले यिनै इन्डियन अधिकारीलाई उद्धृत गर्दै सन् 2019 अगस्त 22 मा रिपोर्ट सार्वजनिक गरेको थियो। नेपाल र इन्डियाका संयुक्त प्रतिनिधिहरू सम्मिलित अन्य समूहको हविगत र नियत पनि उस्तै चिन्ताजनक छ। नेपालका प्राकृतिक स्रोत साधन र नदीनालाहरू इन्डियालाई बुझाउन सहज बाटो खोज्नकै लागि joint working group, steering committee लगायतका संरचनाहरू पनि बनाइएको पाइन्छ। यस समूहले इन्डियन अपराध, हत्या, नेपालको व्यापार धराशायी बनाउने हरकत र सीमा अतिक्रमण लगायतका विषयमा देखिने गरी कुनै काम गरेको पाइँदैन। बरु इन्डियन अपराधलाई घुमाउरो पाराले वैधानिकता दिने हरकतहरू भएको देखिन्छ। यसकारण पनि पुष्टि हुन्छ कि नेपाल र इन्डिया बीचका विभिन्न नाममा गठन भएका समूहहरूले नेपालको न्यायको पक्षमा काम गर्ने भन्दा पनि इन्डियन अपराधलाई ढाकछोप गर्ने नियत रहेको पुष्टि हुन्छ, ताकि नेपालले अन्तर्राष्ट्रिय फोरममा यो विषय कहिल्यै उठाउन नपाओस्। केही गरी प्रश्न उठिहाले हामी आपसी वार्ताबाटै यो समस्या समाधान गर्ने प्रयास गर्दैछौँ भनेर राष्ट्रसङ्घीय कारबाहीबाट बच्ने या घटनालाई विषयान्तर गर्ने इन्डियन रणनीति रहेको स्वतन्त्र अध्ययनको निष्कर्ष छ। जितबहादुर प्रकरण पनि सरसर्ती स्मरण गरौं। नेपालमा इन्डियन अपराधका हरकतका सम्बन्धमा अक्सर नेपालका नेता र प्रशासकहरू सहमत रहँदै इन्डियाको पक्षमा उभिएका घटना बताइरहनु नपर्ने अध्येताहरू बताउँछन्। यसरी एक तहको तयारी पूरा गरिसकेको इन्डियाले नेपाली जनतालाई झुक्याउन सक्दा अझ सहजै रूपमा कार्य फत्य हुने बुझेको थियो। सही रणनीति अन्तर्गत नेपालको कालापानी क्षेत्रमा आफ्नो कब्जा रहेको भनेर सार्वजनिक घोषणा गर्नुभन्दा पहिले आफ्ना कामदार जितबहादुर मगरलाई धर्मपुत्र भनेर नेपालीहरूको भावनामा खेलबाड गरेको थियो। नरेन्द्र मोदीले जितबहादुरलाई इन्डियाबाट नेपाल ल्याएको 9 महिनापछि अर्थात् सन् 2015 मे 15 मा नेपाली भूभाग लिपुलेख कब्जा गरेको भनेर इन्डियाले सार्वजनिक घोषणा गर्यो। यस हरकतको नेपाली जनताको तर्फबाट चर्को विरोध भयो। आफ्नो नौटंकी खुलासा भएपछि अनि आफ्नो आपराधिक हरकत पूर्ण रूपमा सतहमा देखिएपछि नाङ्गो आक्रमणमा उत्रिएको इन्डियाले नेपालमाथि खुलेआम नाकाबन्दी लगायो। त्यस यता खुल्लम खुल्ला लिम्पियाधुरासम्मको इन्डियाको अत्याचार व्यक्त छ। यसकारण पनि जितबहादुर प्रकरणमा खुल्लम खुल्ला खेलबाड भएको प्रश्न देखिन्छ। 20-25 वर्षसम्म जितबहादुरका परिवारलाई किन उनको बारेमा जानकारी नै गराइएन? वर्षौंदेखि बेखबर सन्तानको वियोगमा डुबिरहेको परिवारको पीडालाई यहाँसम्म नजरअन्दाज कसरी गर्न सकिन्छ? भूलवश गलत रेल चढेका कारण अलपत्र बनेका नेपाली युवा जितबहादुरलाई इन्डियाकी स्थानीय महिलाले एक संस्थाको जिम्मा लगाएकी थिइन्।
राजनैतिक प्रचारका लागि त्यहाँ पुगेका नरेन्द्र मोदीले जित बहादुरलाई आफ्नो कामदारका रूपमा लिएका थिए। यति मात्र होइन, नरेन्द्र मोदीले जित बहादुरलाई पहिलो पटक सार्वजनिक गरेको चर्चा चलाइरहँदा जित बहादुर केही महिना अगाडि नै नेपाल आइसकेको समेत पुष्टि भएको छ। आखिर यहाँसम्मको हरकत किन गरियो, प्रश्नहरू अनुत्तरित छन्। तर जे होस्, कामदारकै रूपमा भए पनि जित बहादुरलाई पढ्ने अवसर पनि उपलब्ध गराइएको थियो। राजनैतिक दाउपेच र षड्यन्त्रपूर्ण कूटनीतिमा चतुर नरेन्द्र मोदीले जित बहादुरलाई पूर्ण रूपमा उपयोग गरे र नेपाली भूभाग अतिक्रमण गरेर समेत यहाँको वातावरण आफ्नो अनुकूल बनाउने दुष्प्रयास व्यक्त गरे। यद्यपि पूर्व मुख्यमन्त्री र बालबाला इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीसँग आफ्नो परिचय जोड्न पाउँदा पनि जित बहादुरलाई सहजै भएको हुनुपर्छ। आफ्नै श्रीमतीलाई समेत घर निकाला गरेर लैङ्गिक हिंसा मचाउने नरेन्द्र मोदीले बिचरो जित बहादुरलाई धर्मपुत्र बनाएको भनिनु हास्यास्पद हुने बताइन्छ। त्यसो भए जित बहादुरलाई धर्मपुत्र बनाएको प्रमाण खै त प्रस्तुत गरेको अनि नरेन्द्र मोदीको छोराको रूपमा कानुनी मान्यता पाउँछन् या पाउँदैनन्? नत्र नरेन्द्र मोदीले देखाएको यस हरकतलाई कूटनैतिक अपराधका रूपमा दर्ज गर्न प्रशस्तै ठाउँहरू देखिन्छन्। यसै पनि इन्डियाका कूटनैतिक अपराध नेपाल विरुद्ध अनगिन्ती रूपमा भइसकेका छन्। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, जय नेपाल।
तपाईहरुले किन व्यापार गर्नु पर्यो थर्ड कन्ट्री व्यापार? तपाईको मुलुकलाई जति सामान चाहिन्छ सबै हामी दिन्छौँ, तपाईहरुलाई जति डलर चाहिन्छ भन्नुस् हामी चाहिँ दिन्छौँ। एकमुष्ट चाहनुहुन्छ एकमुष्ट दिन्छौँ, पटक पटक चाहनुहुन्छ पटक पटक दिन्छौँ। हामीसँग हामी सबै सामान पनि दिन्छौँ, डलर पनि हामी दिन्छौँ। तपाईहरु थर्ड कन्ट्री व्यापार नगर्नुहोस् भने मैले भने यो स्वतन्त्र मुलुकको अस्तित्वको कुरा हो। हेर्नु।